अब 32 अरबको कुरा उठेको छ। हामी त बेपत्तासँग लुटिएका रहेछौँ नि। 12 बुँदेसँग 12 भाइ निकट, 66% चाहिँ यिनीहरूले तलमाथि गर्दा रहेछन्। रविले संसद भएको दिनदेखि सबैका नाकका डाँडी भाँच्नपट्टि लागेको भए आजसम्म यी नेताको 12 बजिसकेको हुन्थ्यो। धेरै चिज सामने आइसकेपछि उनलाई पनि अप्ठ्यारो पर्दैछ। दुर्गाको स्वाद बेग्लै हो।
बीआरआईको स्वाद बेग्लै हो।
नाकको डाँडी गएर अर्काको भाँच्नुपर्ने, आफै नाक थापेपछि त उसैको भाँचिन्छ नि। हामीलाई लुटेको पैसा हो त्यो, यहाँ हुनुपर्ने, हामीले पाउनुपर्ने पैसा।
यहाँ आउनुपर्ने पैसा। दर्शकवृन्द नमस्कार। हामीसँग समसामयिक विषयमा कुराकानी गर्नका निम्ति राजनीतिक विश्लेषक श्याम बस्नेत हुनुहुन्छ। बस्नेत सर, यहाँलाई हार्दिक स्वागत छ।
धन्यवाद।
सहकारी प्रकरण यति बेला चर्चाको शिखरमा छ, त्यसमाथि पनि राजसभाका सभापति रवि लामिछाने झनै चर्चाको शिखरमा छन्। उनी यति बेला काठमाडौँ आएर बयान दिइरहेका छन्। उनले बयानका क्रममा विगतलाई हेर्ने हो भने मलाई थाहा छैन बाहेक अरू खासै जवाफ दिएको देखिएन। किन यस्तो भइरहेछ बस्नेत सर?
उनले लुकाउन खोजेको हो, तर अब धेरै चिज सामने आइसकेपछि उनलाई पनि अप्ठ्यारो पर्दैछ। एउटा कुरा त्यो। दोस्रो कुरो, रवि अहिले तुरुन्तै छुट्दैनन्, त्यो पनि कसैले पनि आश नगरे हुन्छ। किनभने रविलाई म एउटा चिजमा चाहिँ धन्यवाद दिन्छु। हामीले रविलाई यी नेताहरूको पोल खोल्न पठाएको हो, यी आफै फसेर भए पनि सहकारीको पोल चाहिँ खोलिदिए,
सहकारी प्रकरणको पोल चाहिँ खोलिदिए
पोल चाहिँ खोल्यो। कहाँबाट सुरु भयो हेर्नुहोस् कृष्ण भाइ, भने 2 करोडबाट सुरु भएको थियो मैले बुझुन्जेलसम्म।
1 करोड 80 लाख।
रवि त्यही त 1 करोड 80 लाख रविले खाए। पहिले त 2 करोड भन्थे, के अरे सहकारीबाट ल्याएर खाएको छ, अपचलन गरेको छ भनेर 2 करोडको मात्रै थियो। त्यसपछि 65 करोडमा गयो त्यो। त्यो 65 करोड निकाल्दा निकाल्दा 86 अरब चाहिँ 39वटाले चाहिँ अपचलन गरेको देखियो। अब आएर 3 खरबको कुरा आएको छ। भनेपछि यो त राष्ट्र सेवा, आफू जेल गए पनि एउटा राष्ट्र सेवा चाहिँ रविले गरिदिएको थियो,
ए भनेको आफू हिरासतमा बसेर रविले राष्ट्र सेवा गरे,
राष्ट्र सेवा गरेको छ। अब जति रवि हिरासतमा बस्छन्, अब मनी लन्ड्रिङको पनि कुरा आउँछ, हो कि होइन? मनी लन्ड्रिङ भनेको के के भन्छन् त्यसलाई पठाउने, सम्पत्ति शुद्धिकरणको हुन्डीका कुरा पनि आउँछन्।
सम्पत्ति शुद्धिकरणका कुरा भए, हुन्डीका कुरा भयो,
रविलाई तानेपछि त्यो सँगसँगै दुई चारवटा आउँछन्। ती दुई चारवटा तान्दाखेरि हामीले खोजेको त्यही नै हो। रविले संसद भएको दिनदेखि सबैका नाकका डाँडी भाँच्नपट्टि लागेको भए आजसम्म यी नेताको 12 बजिसकेको हुन्थ्यो, छुट्टी भइसकेको हुन्थ्यो।
त्यही गृहमन्त्री बनेर नाकको डाँडी भाँच्छु भन्दाखेरि मलाई यहाँ फसाए, यसरी बिना कारण आरोप लगाए भनेर भन्छन् रवि।
होइन, त्यो नाकको डाँडी गएर अर्काको भाँच्नुपर्ने, आफै नाक थापेपछि त उसैको भाँचिन्छ नि। तर के भनेदेखि जुन मलाई निराशा भएको थियो यो 21 जना पठाउँदाखेरि, उनीहरूको पर्फर्मेन्स हेर्दाखेरि, आज 2 वर्षपछि भए पनि यिनको कारणले धेरै भ्रष्टाचार खुलेको छ। यो सँगसँगै म दुर्गाको पनि कुरा गरिदिन्छु, किनभने यी दुइटै जेलमा छन् अहिले, हो कि होइन?
दुइटै हिरासतमा छन्,
दुर्गालाई पनि मेरो धन्यवाद के हो भनेदेखि उनले बाहिर नेताहरूको पैसा, प्रधानमन्त्री, मन्त्री, व्यापारी, कर्मचारी, यिनीहरूले पैसा लुटेर बाहिर लगेका छन् भन्ने कुरा चाहिँ छ्याङ्ग पारिदिए। र जानी अन्जानीकन पनि प्रेमकुमार राईले पनि बाहिर ठुल्ठुलो भ्रष्टाचार बाहिर हुन्छ, बाहिर गएको भ्रष्टाचारको नेपालमा प्रमाण हुँदैन
डिलिङै बाहिर हुन्छ, उतै काम टुङ्गिन्छ, यता त नतिजा मात्रै आउने हो भन्छन्।
भनेपछि दुर्गा प्रसाईको कुरा उनले सपोर्ट गरिदिएछ। अहिले त्यहाँ उनको पैसा छ कि छैन, ओलीको पैसा छ कि छैन, त्यतापट्टि नजाउँ, तर पैसा चाहिँ छ बाहिर, त्यसमा चाहिँ कुनै दुई मत भएन।
भनेको अर्थ नेपालभन्दा बाहिर नेपालमा हुनुपर्ने पैसा बाहिर त छ, ओलीको के छ छोडिदिउँ,
पैसा छ, त्यो हाम्रो पैसा हो, हामीलाई लुटेको पैसा हो त्यो।
तर पैसा छ, यहाँ आउनुपर्ने पैसा।
यहाँ हुनुपर्ने, हामीले पाउनुपर्ने पैसा, हामीलाई सुविधा त्यसबाट पाउनुपर्ने। अहिले हामीलाई जुन ट्याक्स बढेको छ, हामीलाई करिब 30 खरब रुपियाँ ऋण छ, त्यसको साउ ब्याज तिर्नको लागि हामीले 10 रुपियाँबाट 30 रुपियाँ ट्याक्स तिर्दैछौँ। हरेक चिज त्यसैले त महँगो भइराखेको छ, त्यो खोलिदिएको छ। जसरी रविको 2 करोडबाट 3 खरबको कुरा उठ्यो, अब सम्पत्ति शुद्धिकरणको पनि खरबौँको कुरा आउँछ हेर्नुहोस्, मनी लन्ड्रिङको पनि, हुन्डीको पनि खरबौँको कुरा आउँछ। किन आउँछ?
भन्नुहुन्छ भनेदेखि 30 खरब त हामीलाई ऋण छ। हेर्नुहोस्, 30 खरबमा 10 खरबको भन्दा बेसी काम भएको छैन।
20 खरब यत्तिकै।
त्यसको खरब के छ, त्यसको प्रमाण के छ भने पोखरा एयरपोर्ट छ, 10 अरबलाई 30 अरब गरेको भनेको मतलब 66% चाहिँ यिनीहरूले तलमाथि गर्दा रहेछन्। अहिले फास्ट्र्याकको कुरा पनि त्यही हो नि, आर्मीले बनाउँदै गर्छ। त्यो $1 बिलियन भनेको अहिलेकै हिसाबले गर्ने हो भने 1 खरब 34-35 अरबको कुरा हो। अहिले 300 नागिसक्यो। भनेपछि यहाँ व्याप्त भ्रष्टाचार छ। अब 32 खरबको खोज्दाखेरि
भ्रष्टाचार व्याप्त छ, काम केही पनि हुँदैन। त्यसमाथि पनि अब बिआरआईमा ऋण लिने कि धन्न अहिले आएर चाहिँ काङ्ग्रेस एमालेको स्वर मिल्यो,
म बिआरआईको ऋणमा पछि आउने भए, बिआरआईको ऋणमा किन पछि आउने भए भनेदेखि सबै चिज एकैतिर मिसाइदियो भने बेग्ला बेग्लै स्वाद आउँदैन।
हामी चाहिँ ऋण लिन्नौँ है भनेर।
रविको स्वाद बेग्लै हो, दुर्गाको स्वाद बेग्लै हो, बिआरआईको स्वाद बेग्लै हो, यो 12 बुँदेको स्वाद बेग्लै हो।
बिआरआईको साथ बेग्लै हो।
हेर्नुहोस्, एकैचोटि मिसाउनु हो भने तपाईँहरूलाई स्वाद पनि हुँदैन र जनतालाई पनि त्यो भ्युवरलाई पनि त्यो चिज हुँदैन है। अब 32 अरबको कुरा उठेको छ, यो 100 गुणा बेसी हुन्छ, किनभने रविको त 100 गुणा बेसी देखियो नि त। 2 करोडबाट
2 करोडबाट 2 खरब पुग्यो।
2 खरब 3 खरब पुगिसक्यो, 100 गुणाभन्दा पनि 10,000 गुणा बेसी भयो। हेर्नुहोस्, भनेपछि हामी त बेपत्तासँग लुटिएका रहेछौँ नि, हो कि होइन?
हो नि।
अब यो पैसा खोज्नुपर्ने बेला भयो। अब दुर्गाको पछाडि लाग्ने होइन, रविको पछाडि लाग्ने होइन। अब त तपाईँहरू चाहिँ त्यो ठाउँमा पुग्नु भएको छ, किनभने तपाईँहरूकै बलले भएको हो नि, तपाईँहरूकै कारणले यो लुकाउन नसकेको हो नि। अहिले छापामा टिभीमा मात्रै भएको भए यो 12 भाइलाई त कन्ट्रोल गरेकै थियो नि यो व्यवस्थाले, किनभने यो व्यवस्थाको एक अङ्ग त त्यो पनि हो नि,
फेरि यहाँ त मिडिया पनि के भनिदिन्छन् भने यो फल्ना पार्टीको, त्यो फल्ना पार्टीको, यो यससँग निकट, त्यो त्यससँग निकट, ओलीसँग निकट, कोही कोही देउवासँग, कोही प्रचण्डसँग निकट हुने अरे मिडिया पनि।
होइन? 12 बुँदे चाहिँ 12 बुँदेसँग 12 भाइ निकट, ठ्याक्कै सङ्ख्या 12 भाइ निकट, यी दुईवटा मिलेर त गरेका छन् नि।
12 बुँदेसँग
अब तपाईँहरू 300-400 जना हुनुहुन्छ होला नेपाल अधिराजभरि, हो कि होइन?
छौँ।
जिल्लामा पनि त हुनुहुन्छ नि तपाईँहरू। अब तपाईँहरूमा 100 जनाले मात्रै निष्पक्ष चाहिँ गरिदिनु भयो भनेर भने सबै पोल खुल्छ। अब त के छ भन्नुहुन्छ भनेदेखि तपाईँ वेबसाइटमा जानुभयो, तपाईँले एउटा मसाला दिनुहुन्छ, खोज्नेले खोज्छ, लुकाएर लुकिँदै लुकिँदैन। ब्याङ्कमा तपाईँको कति पैसा छ त्यो वेबसाइटमा हालेकै हुन्छ, तपाईँले चाहनुभयो भने खोज्न सक्नुहुन्छ। अहिले त्यहाँ कम्बोडियामा ओलीजीको नाम छ कि छैन त्यो उसको वेबसाइटमा गएदेखि त थाहा भइहाल्छ नि, होइन?
त्यो अनुसन्धान गर्ने निकायको जिम्मेवारी हो,
त्यो त्यति गाह्रो पनि छैन, लुकाएर लुक्दैन भने। अहिले के छ तपाईँको भन्नुहुन्छ भने केही ठाउँ छन् जहाँ ट्याक्स हेभेन भन्छ, जहाँ चाहिँ यस्ता ब्ल्याक मनीहरू लुकाउँछन्। एक अर्को के गर्छ भनेदेखि यी अलिकता डेभलपिङ कन्ट्रिजहरूमा उनीहरूलाई पैसा चाहिएको हुनाले जुनसुकै पैसा आए पनि केही फरक परेन, स्रोत चाहिएन।
स्रोत चाहिएन उनीहरूलाई।
जस्तो अहिले सहकारीमा स्रोत नचाहिने भएको हुनाले त त्यत्रो पैसा जम्मा भयो, त्यो त ब्ल्याकलाई व्हाइट बनाएको हो नि त। त्यस्तै विदेशमा पनि ठाउँ छन्, तर यो जसरी टेररिस्ट एक्टिभिटिजबाट कमाएको पैसा या त्यसलाई फिनान्स गर्ने पैसा चाहिँ त्यो चाहिँ क्रिमिनल उसमा जस्टिसमा जान्छ। त्यस्तै देश लुटेको पैसा पनि इन्टरनेसनल क्रिमिनल लमा जान्छ। अब यो पैसा चाहिँ त्यो कम्बोडियामा होस्, चाहे के अरे ट्याक्स हेभेन भएका कन्ट्रिजहरूमा होस्, चाहे दुबईमा होस्, त्यो त हाम्रो देशबाट लुटेको हो नि। त्यसैको कारणले त 30 खरब हामीलाई ऋण लाग्यो नि त। त्यसैको कारणले त हाम्रो खोला नालामा चाहिँ बाढी आयो नि त। त्यसैको कारणले त हाम्रो पुल बग्यो नि त। त्यसैको कारणले त 300 मान्छे मरे नि त,
बासबिन भएकाहरूले तिरपालसम्म पाएका छैन।
पाएका छैनन् हो कि। अब यो पैसा खोज्नु पर्यो हेर्नु। अब यो पैसा
बस्नेत सर, यहाँले भन्नुहुन्छ नि रविले सही गरे गर्न चाहिँ आफै फसेर भए पनि भन्नुभयो नि। यहाँ फेरि अब रविले बयानमा सबै कुराहरू नखोलिदिएपछि एक त उनलाई समस्या, अर्को अनुसन्धानमा समस्या, सबैतिर समस्या। यदि उनले खुलस्त सबै कुरा भनिदिने, प्रमाण भेटिएपछि मात्रै ए भन्ने जस्तो प्रवृत्ति नदेखाएर उनले सर जे सत्य हो, जे यथार्थ हो त्यो सर सबै भनिदिने हो भने त अनुसन्धान पनि सजिलो होला, यो छिटो होला, सहकारी पीडितले रकम पनि चाँडो पाउँथ्यो होला, जीवी राईलाई खोज्न पनि सजिलो हुन्थ्यो होला, उनलाई लिएर आउन पनि, उनले सर्लक्क बयानमा दिने हो भने त।
जीवी राईलाई तपाईँहरूले नै खोज्नुहुन्छ, तपाईँहरूकै क्यामेराले खोजिदिन्छ। त्यो मलाई म ढुक्क होइन, खोज्नै पर्दैन, एक दिन तपाईँकोमा आउँछ त्यसको रिपोर्ट, ठिक्क टाइममा आइपुग्छ।
हामी खोज्दैछौँ, खोज्न त
जसरी यहाँ बेचन झालाई ल्याइदियो नि त, समय मिलाएर, त्यो समय आउँदैछ नि त।
समय मिलाएर। जीवी राई काठमाडौँतिरैबाट सार्वजनिक हुन सक्छन्?
कहीँबाट भए पनि काठमाडौँ चाहिँ नल्याइकन त भएन नि त। किनभने यो देश यस्तो गोलमटोल भइसक्यो कि यसलाई स्थायी नगरिकन यो ठाउँमा तपाईँको ऊ हुँदैन, स्थायित्व हुँदैन। स्थायित्व हुनको लागि के गर्नु पर्यो भनेदेखि यहाँको राजनीति स्थायित्व हुनु पर्यो, आर्थिक स्थायित्व हुनु पर्यो। नभए जहिले पनि यहाँ तलमाथि भइरहेको छ, उथल पुथल भइरहेको छ। अहिले भर्खर इन्डिया र चाइनाको चाहिँ बोर्डरको विषयमा एउटा अन्डरस्ट्यान्डिङ भएको छ, छ कि छैन? त्यहाँ चाहिँ शान्ति कायम गर्ने भनेको छ हो कि त्यो स्थायित्वको।
त्यो पनि स्थायित्वकै खोजी त हो नि,
अब अहिलेको ट्रम्प जितिसकेपछि अस्तिको ब्रिक्सको चाहिँ मिटिङपछि के भएको छ भने कन्फ्रन्टेसन होइन, कोअपरेसन भनेको मतलब अब लडाइँ होइन, के अरे होइन, अब कम्पिटिसन, व्यापारको कम्पिटिसन, विकासको कम्पिटिसन, एकअर्काको सहयोगले गर्दाखेरि अब ह्युमन रेस जात पनि हाम्रो मान्छे पनि कस्तो भयो, हाम्रो जो जनसङ्ख्या छ पृथ्वीको त्यसमा एक खाले एकदम तन्नम गरिब छ, एक खाले अलिकता हुनेछ, एक खाले बेपत्ता आकाशमै गइसक्यो।
सहकार्यका कुरा भइसके।
त्यसलाई त हामी हेर्न पनि सक्दैनौँ, कल्पना पनि गर्न सक्दैनौँ। त्यसकै कारणले पनि यो खाना नपाउने पनि अहिले बोझ भएको छ। विकसित देशहरूलाई हामी अविकसित देशहरू बोझ भएको छ।
विकसित देशहरूका लागि गरिब राष्ट्र भनेको हामीसँग यिनीहरूले जहिले पनि माग्छन्, दिन झेउ झन्झट,
त्यो मात्रै होइन। अब पहिलो कुरा त दिने पैसै छैन, अहिले दुनियाँमा रिसेसन चलिरहेको छ, मन्दी चलिराखेको छ। दोस्रो कुरा के छ भनेदेखि त्यहीँबाट तपाईँले म्यान पावर जेनेरेट गर्नुपर्ने हो, त्यही देशबाट तपाईँले मिनरल्स निकाल्नुपर्ने हो, त्यही देशको विकासबाट तपाईँले आफ्नो विकास गर्नुपर्ने हो। जस्तो चाइना त त्यति विकसित थिएन नि, युरोपियन कन्ट्रिजहरूको फ्याक्ट्रीहरू त्यहाँ गए, ठुल्ठुला कम्पनी गए, अमेरिकन कम्पनी गए, कोरियन कम्पनी गए, जापानिज कम्पनी गए, सबैको म्यानुफ्याक्चरिङ त्यहाँ भएको छ नि। किन भन्नुहुन्छ भनेदेखि त्यहाँ ल्यान्ड सस्तो छ, लेबर सस्तो छ, तपाईँको प्रोडक्सनको चाहिँ ऊ हुन्छ। त्यो भएको हुनाले अहिले उनीहरूलाई के भएको छ भनेदेखि तपाईँलाई लेबर काम गर्नु छ भने पनि बलियो लेबर खोज्नुहुन्छ नि,
सक्षम खोज्नु पर्यो।
खुट्टा ऊ गरेको त होइन नि। यस्तो छ कृष्ण भाइ कि आफ्नो आत्मनिर्भर भएको देश भयो भने तपाईँलाई एउटा फाइदा के छ भनेदेखि लेबर पनि सेमी स्किल लेबर पाउनुहुन्छ, आत्मनिर्भर अलिकति पढेकै हुन्छ, अलिकता टेक्नोलोजी जानेकै हुन्छ, अलिकता तपाईँलाई डिजिटल वर्ल्डमा ज्ञान भएकै हुन्छ। त्यस्तो लेबरको जरुरत छ अहिले।
सामान्य कृषिमै पनि उत्पादन बढी हुन्छ नि।
कृषिमा पनि भयो, प्लस त्यस्तो किसिमको ठाउँ चाहिएको छ जहाँ चाहिँ तपाईँलाई ल्यान्ड सस्तो होस्, पानी सस्तो होस्, बिजुली सस्तो होस्। त्यसैले त चाइना गएको हो नि। अब चाइना महँगो हुँदैछ, इन्डिया आउँदैछ, हामी कहाँमा अहिले अफ्रिका जाँदैछन् हेर्नुहोस्। त्यस कारणले अहिले के छ भने यो ब्याकवर्ड कन्ट्रिज जति पनि छन् तिनीहरूलाई आत्मनिर्भर बनाउने नीति लिएको छ यी चारवटा देशले, अमेरिका, इन्डिया, चाइना र रसियाले। त्यसको एउटा नतिजा हेर्नुहोस्, हिजबुल्लासँग त सिज फायर भयो है, आज भोलिमा हमाससँग पनि हुन्छ है।
भयो।
त्यसपछि के हुन्छ भने सिधा इजरायलको टक्कर हुन्छ इरानसँग। इरानलाई कब्जामा राख्न सक्यो या उसलाई कन्ट्रोलमा राख्न सक्यो भनेदेखि टेररिस्टहरूको र उग्रवादीहरूमाथि कन्ट्रोल हुन्छ। त्यो कन्ट्रोल हुने बित्तिकै, एक मिनट, त्यो हुने बित्तिकै के हुन्छ भने यो धार्मिक उन्माद अहिले बङ्गलादेशमा जुन मुस्लिमहरूले हिन्दूहरूलाई मारिराखेको छ, अहिले इन्डियामा पनि ठुलो एउटा चलिराखेको हुन्छ जहिले पनि हिन्दू मुस्लिम, त्यस्तोलाई फिनान्स गर्ने, पैसा दिने, र सपोर्ट गर्ने कन्ट्री भएन भने तिनीहरूलाई पनि सभ्य हुन कर लाग्छ।
हामी
त्यो जमाना आएको छ। त्यस कारणले अहिलेको परिस्थिति हाम्रो लागि एकदम अनुकूल छ। किन त्यसमा पनि थपिदियो भने हामी बोर्डर कन्ट्री हो। 1100-1200 किलोमिटर हामी चाइनासँग टाँसिएका छौँ, 1600-1700 किलोमिटर हामी इन्डियासँग टाँसिएका छौँ। यो ठाउँ हाम्रो छौँ र पो इन्डिया र चाइनाको भिडन्त छैन। अरू ठाउँमा त चाइना र इन्डियाले कन्ट्रोल गर्न सक्छ।
उनीहरूका सिमानामा समस्या देखिएका देखिएछन्।
यहाँ उग्रवादीहरू भयो भनेर भनेदेखि यहाँ अस्थिर भयो भने जहिले पनि चाइना र इन्डियाको टाउको दुखाइ हुन्छ। तपाईँले एउटा चिज महसुस गर्नुभएको छ कि छैन? यहाँ जहिले पनि तपाईँको चाइना र इन्डियाको बिचको कुरा के छ भनेदेखि चाइनाले पनि मेरो सिक्युरिटीमा चाहिँ दखल नहोस् भन्छ, इन्डियाले पनि सिक्युरिटी नै भन्छ। अब यहाँ सिक्युरिटी भनेको चिज के हो भने यहाँबाट एक्सट्रिमिस्टहरू, उग्रवादीहरू इन्डिया नजाउन्, यहाँबाट एन्टी चाइनिज या टिबेट फ्री टिबेटवाला टिबेटमा नजाउन्, त्यही नै हो सिक्युरिटी भनेको चिज। यहाँ स्थिरता आएपछि कसलाई त्यो फुर्सद छ त्यहाँ? यहाँ हुने खाने भयो भने तपाईँ टेररिस्ट बन्न जान्नुहुन्न नि, तपाईँसँग भएपछि किन टेररिस्ट हुने
बस्नेत सर, तपाईँले यो विश्व राजनीतिको जुन परिदृश्य भन्नुभयो नि, यी सबै राजनीतिक नेताका चरित्रहरूका कारणले हो। जस्तो ट्रम्प निर्वाचित भयो, उनी पनि एउटा नेता हुन्। उनले कसरी विश्वमा शान्ति कायम गर्ने र ट्रेडलाई कसरी अगाडि बढाउने, उत्पादनलाई कसरी अगाडि बढाउने उनले पहिल्यै मोटिभ भनेका थिए। तर नेपालमा के हुन्छ भने होला अरूले नेपाल पनि विकसित हुनुपर्छ, नेपाल पनि सुरक्षित हुनुपर्छ भनेर चिनिया दृष्टिकोण होला, भारतीय दृष्टिकोण होला, तर नेपालमा चाहिँ के छ भने अब गगन थापा काङ्ग्रेसका महामन्त्रीले नै भनेका कुरा भनिहाल्छु नि म।
भन्नुहोस् न।
प्रचण्डले हप्तै पछि काङ्ग्रेसलाई लौन प्रधानमन्त्री बन्नुहोस्, सकिएन ओलीसँग भन्ने प्रस्ताव लिएर जान्छन् रे सार्वजनिक सभाबाटै गगन थापाले भने। हिजो भृकुटी मण्डपमा बसेर ए काङ्ग्रेसको सङ्गत पनि हेरेँ, एमालेको सङ्गत पनि हेरेँ भनेका प्रचण्डले भित्रभित्रै काङ्ग्रेस फकाउने अभियान त सुरु गरेका रहेछन्। त्यही बुझियो, एउटा पार्टीको महामन्त्रीले त यत्तिकै भनेनन् होला। अब नेपालमा सत्तामा को बस्ने, कसलाई ढाल्ने, कसलाई उठाउने, कसलाई पछार्ने बाहेक केही पनि ध्यान छैन। कि त भ्रष्टाचार होइन भने सत्ताको सङ्घर्ष, केही पनि छैन। हजुरले परिकल्पना गरेका कुराहरू त राम्रो त्यति लागू होला जस्तो त नेपालमा त देखिएन।
ठिक छ, 18 वर्षसम्म यो देखियो। चाइनाले पनि आफ्नो इन्फ्लुएन्स यहाँ जमाउन खोज्यो, अमेरिकाले पनि जमाउन खोज्यो, इन्डियाले पनि जमाउन खोज्यो, तिनटैले जमाउन खोज्यो नि त। त्यसैले त हाम्रा नेताहरू नेपाली होइनन्, कोही इन्डियाको दलाल हो, कोही चाइनाको दलाल हो, कोही अमेरिकाको दलाल हो, नेपालको दलाल कोही पनि छैन। मतलब नेपालको सोच्ने कोही पनि छैन। समस्या यहाँनिर छ। आजभन्दा 18 वर्ष पहिलेको राजनीतिक परिस्थिति र अहिलेको परिस्थिति बेग्लै छ। बर्सातमा तपाईँलाई पानी पर्छ, त्यही अनुसारको तपाईँ लुगा लाउनुहुन्छ, त्यही अनुसारको छाता ओढ्नुहुन्छ, त्यही अनुसारको आफ्नो प्रोग्राम बनाउनुहुन्छ कतै जानु पर्यो भने। फेरि तपाईँलाई हिउँद आउँछ, बसन्त आउँछ, तपाईँ खुल्ला भएर हिँड्नुहुन्छ, हाफ सर्ट लाएर हिँड्नुहुन्छ। अहिले हिउँद लागेको छ, हेर्नुहोस्, घाममा तापेर हामी इन्टरभ्यू लिन्थ्यौँ, हो कि होइन?
एकदमै
अस्ति गर्मीमा भए तल बसेर हामी लिन्थ्यौँ। समयको चेन्ज हो। हेर्नुहोस् के थियो, हेर्नुहोस् पहिलेको आजभन्दा 50 वर्ष पहिलेको शक्ति भनेको ग्राउन्ड फोर्स थियो र एयरफोर्स। अहिलेको शक्ति भनेको लेजर र डिजिटल हो, होइन आणविक पनि होइन, डिजिटल हो।
आणविक भइसक्यो।
हेर्नुहोस् अहिले तपाईँको सिस्टम ह्याक गरिदियो भनेदेखि त्यो मिसाइल चल्दैन भने, पहिले हातले हुन्थ्यो, त्यस कारणले डिजिटलको कुरा थिएन, तपाईँले लोड पनि हातैले गर्नु पर्थ्यो, बटन पनि हातैले थिच्नु पर्थ्यो। अहिले त अमेरिकाको कहाँ बसेको हुन्छ, कहाँको चाहिँ स्विच दबाएर रिमोट कन्ट्रोलले गरेको हुन्छ। सुलेमानीलाई त मार्दाखेरि आकाशबाट मारेको हो नि, तिनवटा गाडी सँगसँगै हिँड्दा बिचको गाडीमा थियो, बिचको गाडी सुलेमानीलाई मात्रै हान्यो नि त। अहिलेको जमाना त्यो छ भनेको, अहिलेको जमानाको हिसाबले तपाईँ सोच्न सक्नुभयो, सुध्रिनुपर्छ।
नेपाल सुध्रिन्छ त त्यसो भए?
जुन यो प्रश्न तपाईँ सोध्नुहुन्छ, धेरैलाई सोधेको म सुन्छु इन्टरभ्यूमा, मेरो एउटै जवाब छ, हामी सुध्रिनुपर्छ। त्यो अठोट हामी नेपालीमा भएन, नहुँदाखेरि त यी फटाहरूले चाहिँ मोज गर्न पाएका छन्। हामीलाई 33 वर्षको।
नेपालीले त अठोट गरेर नयाँ पार्टी रोजे, नयाँ नेता रोजे, नयाँ प्रतिनिधि नै नयाँ तोके, तर त्यो अब त्यही पार्टी नै अहिले हेर्नु त अवस्था।
ठिक ठिक, तपाईँले ठिक भन्नुभयो। के भयो भन्नुहुन्छ भने यो नयाँ पार्टी अहिलेको 2 वर्षभित्र, यो चुनाव भएको 2 वर्ष चान्चुन भएको छ, हो कि होइन? यो 2 वर्षभित्र जुन चुनावमा फेर आयो, तपाईँ भन्नुहोस् न, बालेन कसरी जित्यो त?
जनलहरले डिजिटल अघि न हजुरले भनेकै युगले
होइन, हो कि होइन? सोसल मिडियाबाट जितेको, सोसल मिडियाबाट हुन्छ। आज तपाईँलाई 10,000 मान्छे त्यहाँ के अरे माइती घरमा जम्मा गर्नु पर्दैन। तपाईँले मसँग बोलेको कुरा पचासौँ हजारले हेर्छ, म इच्छा भयो भनेर भाइरल भयो भने लाखौँले हेर्छ। अनि त्यहाँ किन जानु पर्यो? भोट हाल्ने बेलामा चाहिँ आफ्नो मन बनाएर गइसकेपछि अहिले तपाईँ हेर्नुहोस् न, कहीँ तपाईँ पोस्टर देख्नुहुन्छ चुनावमा? इन्डियामा पनि देख्न छोडियो। अब त डिजिटल छ, तपाईँको के अरे मोबाइलमा आउँछ। अहिले मोबाइल नभइकन तपाईँ के अरे मकै बेच्न सक्नुहुन्न, तपाईँ गिटी कुट्न सक्नुहुन्न, नचल्ने चिज छ।
दैनिक जीवनै नचल्ने अवस्था भइसक्यो।
किनभने त्यो मकैवालालाई पनि अर्डर गर्नुपर्छ, उसले अर्डर गर्छ मोबाइलले, भोलि मलाई 200 घोगा दे भन्छ, 300 घोगा दे भन्छ। त्यो गिटीवालाले पनि अब ल एक ट्रक पुग्यो है आउनु साउजी भन्छ। अनि खाली ठाउँमा बेलुका भए थकाइ मारेको बेलामा तपाईँहरूको टिभी हेर्छ। आज दुनियाँमा के भएको छ त्यो एक्सेस भयो क्या। त्यो एक्सेस पहिले हामीसँग मात्रै थियो, जोसँग टिभी थियो, जसले पढ्न सक्थ्यो, जसले अखबार किन्थ्यो, त्यो हामीसँग मात्रै थियो। तर हामीसँग के थियो भने कन्ट्रोल थियो। त्यो जे देखायो, जे पढ्यो
जसले सूचनाको खोजी गर्यो उसले मात्रै सूचना पाउने भयो पहिलेको अवस्था त।
त्यो मात्रै पनि होइन, जे पस्क्यो त्यही खानु पर्थ्यो। अहिले के छ भने रोज्न पाएको छ नि। एकछिनलाई भन्नुहोस्, म कुनै पार्टीसँग आबद्ध छैन हो, म डेमोक्रेट भएको हुनाले म भोट चाहिँ कङ्ग्रेसमा हाल्छु। म कङ्ग्रेसको कहिले सदस्य भइनँ, कङ्ग्रेसले टिकट दिँदाखेरि पनि लडिनँ। हेर्नुहोस्, 48 सालमा गिरिजाबाबुले टिकट दिँदाखेरि पनि लडिनँ। तर म उसमा 79मा जुन ठाउँमा कङ्ग्रेस थिएन स्वतन्त्रलाई हालिदियौँ हामीले, हगि। जस्तो अब मैले गोदावरीबाट दिएँ, त्यहाँ उदय शमशेर थियो कङ्ग्रेसको, उसलाई हालेँ। अर्को उसमा के अरे तपाईँको प्रदेशमा कङ्ग्रेस थिएन, मैले खाली छोडिदिएँ नि,
इच्छाको कुरा हो।
इच्छाको कुरा हो हगि। मैले मेरा दाजुभाइहरू नातागोताले काठमाडौँमा भोट कसलाई हालौँ दाइ भनेर भन्दा बालेनलाई हालिदियो भन्थेँ मैले। एउटा नयाँ फेस आउँछ, केही हुन्छ, जितेन भने पनि एउटा सबक हुन्छ कङ्ग्रेसलाई, सबक हुन्छ एमालेलाई, जित्नु पर्दैन।
हो,
अहिले पर्सि 16 गते त किर्तिपुरमा छ नि, हेर्नुहोस्, तपाईँ हेर्दै जानुहोस्, भर्सक त्यो स्वतन्त्र एकजना भाइ छन्, होइन
श्रीमती नै हुनुपर्ने छ। घरका साम्बाङ उहाँबाट आएर यहाँ समर्थन पनि गरिरहेको
होइन होइन, एकजना भाइ छन्, भर्सक तिनले जित्छ, नभए सेकेन्ड आउँछ, मेरो रिडिङ। किनभने हावा जता चलेको छ त्यतैपट्टिको चाहिँ चङ्गा उडाउनुहुन्छ नि तपाईँ त, हो कि होइन? हावाको अगेन्स्टमा त चङ्गा त तपाईँ उडाउन त सक्नुहुन्न। त्यस कारणले यो चेन्ज आएको छ। यसमा मान्छेहरूले यो ओलीले ल्याएको चेन्ज होइन, मोदीले ल्याएको चेन्ज होइन, यो सीले ल्याएको चेन्ज होइन, यो ट्रम्पले ल्याएको चेन्ज होइन, यो 21वां सदीको टेक्नोलोजीले ल्याएको चेन्ज हो यो। है, अब तपाईँले यसको दुरुपयोग गर्नुहुन्छ कि सदुपयोग गर्नुहुन्छ? तपाईँ फेक न्युजपट्टि जानुहुन्छ कि अहिले जस्तो 30 दिनभन्दा बेसी भइसक्यो रविको बयान लिएको, अब यी भाइहरू के सोच्दैछन् भनेर भने रविलाई दुःख दियो भनेर कति सडक तताइराखेका छन्, छ कि छैन?
छ। 1.5 महिना हुन लाग्यो नि
हामीलाई चाहिँ के अरे
भनिरहेछन्। अहिले पनि चेक त्यो अब सहकर्मीले चेक माग्दाखेरि दुई चारवटा चेक त हस्ताक्षर गरेर दिनु स्वाभाविक पनि हो। अब कहाँ तिर्ने, के गर्ने, कसो गर्ने
हेर्नुहोस् भाइ, सुन्नुहोस् न, तपाईँ पनि यही दुनियाँमा, तपाईँ यही सुन्नुहोस् न, यही कालको तपाईँ यो जेनेरेसन, तपाईँहरूको यो 21वां सदीको तपाईँ जेनेरेसन हो, म 20वां सदीको जेनेरेसन हो, बुझ्नु भएन?
त्यही भन्छन्। हो,
मलाई त म त पत्याउँदिनँ भने तपाईँहरू किन पत्याउनुहुन्छ भन्नुहोस् त?
यही जेनेरेसन मेरै जेनेरेसनकाले कन्भिन्स गर्न खोजिरहेछन् के।
होइन, उनीहरूले के सोचेको छ भनेदेखि आम जनताले पत्याउँछ भनेर करोड करोडको चेक ब्ल्याङ्क चेक काटेर कसैले दराजमा छोड्छ ताकि अर्कोले खुला होइन?
एउटा दुईटा होइन, फेरि दर्जन।
त्यो सुन्नुहोस् न, यो कसैले जति यिनीहरू बोल्दैछन् त्यति फस्दैछन्। ओलीजी पनि त्यही ट्र्यापमा फस्नु भएको छ। यिनीहरूले के सोचेको छ भने हामीले बोलेपछि त्यसलाई काउन्टर चेक गर्ने छैन भन्ने कुरा आयो, हो कि होइन?
हामी नै सर्वशक्तिमान हो।
हामीले जे बोल्यो त्यही जनताले पत्याउनुपर्छ भने। तर हेर्नुहोस् त त्यसपछि के आयो भनेदेखि त्यही दिन सही गरेको दिन नै ओलीजी त्यहाँ भएको फेरि अर्को प्रमाण आयो। आयो कि आएन?
आयो।
अहिले त फोन कल ट्रेस हुन्छ नि। अहिले रविकै फोन तपाईँ कल अहिले गऱ्यो भनेदेखि गरिराखेकै होला नि। यो त तपाईँ कस्तो हो भन्नुहुन्छ भने रविको जहाँसम्मको यी भाइ बहिनी किन यसरी अल्मलिएको मलाई यो बुझिराखेको छ। यिनीहरू त पढे लेखेका छन् नि, यिनीहरूको साख जनताको नजरमा गिरिराखेको छ। के यिनीहरू बेकुफ हुन्?
जाना जान उनीहरू आफ्नो अस्तित्व आफै समाप्त गर्नेमा किन लागिरहेछन् भन्ने प्रश्न हो नि त।
हो त नि। त्यही त म भन्दैछु त, त्यही त म भन्दैछु त। यी रवि लामिछानेको पार्टीको त्यो कुरा हो है। मैले चिनेका दुई तिनजना छन्, हेर्नुहोस्। मैले ललितपुरमा के अरे तोसीबालाई भोटको लागि म त तपाईँहरूकै युट्युबबाट भने केही नभए पनि 1500 भोट मेरै बोलीले पनि आएको छ। 79को चुनावमा म कलेज कलेज गएर नयाँ अनुहारलाई देऊ, नचिनेको अनुहारलाई देऊ, तिमीहरू 12 पासको 12 भन्दा माथिको क्लासमा गएर म भाषण गर्थेँ। हेर्नुहोस् मैले हगि युवा सवाल भन्ने एउटा कार्यक्रम गरेको थियो। म स्टुडेन्ट्सलाई के भन्थेँ, म धरान गएँ, विराटनगर गएँ, झापा गएँ, मैले कलेज कलेजमा के भने भने ठिक छ, तिमीहरू 12 पास गरिसकेपछि बाहिर जान्छौ, तिमीहरूले अब यो जाँच सिद्ध्याइसकेपछि तिमीहरूले आफ्नो पासपोर्ट बनाउँछौ, त्यो पनि मलाई थाहा छ। अनि हामी बाहिर जाने किन भोट दिने भनेर तिमीहरूको मनमा होला, भाइ बहिनी हो, तिमीहरूले यो देशको लागि भोट दिने, हामी यहाँ बसेको लागि भोट दिने, हाम्रो भोटले जित्दैन, तिमीहरूले भोट नदिँदाखेरि चेन्ज आउँदैन, त्यो भन्ने मान्छे म हो। अघि अब मेरो प्रश्न के छ, कहाँनिर छ भन्नुहुन्छ भने नेपाल एउटा बडा विचित्रको अवस्था र खतरनाक अवस्थामा छ। अहिले हाम्रा करिब करिब 1 करोडको हाराहारीमा हात पाखुरा चल्ने मान्छे बाहिर छन्। हाम्रो वर्कफोर्सै बाहिर छ।
युवा जति सबै भए
पैसा त यिनीहरूले बाहिर लगेकै छ। पढे लेखेका भाइ बहिनी पनि 12 पास गरिसकेपछि बाहिर जान्छन्। अब हाम्रो कलेजहरूमा स्टुडेन्ट छैनन्। अब पढेको जेनेरेसन नआउने भयो, स्टुडेन्टै नभएपछि जेनेरेसनै आएन। अब जेनेरेसन मासिन थाल्यो। हेर्नुहोस्, त्यसको ठाउँ कसले लिँदैछ भन्नुहुन्छ भने यहाँ घर बन्न त रोकिया छैन नि, यहाँ तरकारी बेच्न त रोकिया छैन नि, यहाँ कवाड उठ्न त रोकिया छैन नि, फोहोर उठ्न त रोकिया छैन नि, केही नभए पनि धान काटिराखेकै छन्, दाउनी गरिराखेकै छन्, मिलमा लगेकै छन्, छ कि छैन?
छैन छ।
कसले गर्दैछ त यहाँ 1 करोड 9 मान्छे हाम्रा बाहिर छन् भने कसले गर्दैछ? तपाईँले गएर धान काटेको छैन, मैले गएर धान काटेको छैन, गाउँका गाउँ खाली छ, त्यही पनि त्यहाँबाट सुन्तला टिपेर ल्याएका छन्, स्याउ टिपेर ल्याएका छन्। कसले गरेको छ? तराईमा कसले खेती गरिदिएको छ?
सालाखाला नेपालको परिवेश हेर्ने हो भने त
कसले एकछिन कसले यहाँ तपाईँको चाहिँ तरकारी बेचिदिएको छ? नेपाली चाहिँ तराईका पनि त सबै मिडल इस्ट र मलेसिया गएका छन् नि, तिनै मिलाएर 1 करोड हो नि। हाम्रो युवा शक्ति भनेको 60% गर्ने हो भने 1 करोड 80 लाख हो कि होइन? हामी 80 लाख मात्रै छौँ। 1 करोडको काम त अर्कोले गरिराखेको छ नि, छ कि छैन? त्यो को ल भन्नुहोस्? चन्द्रमाबाट आयो, चाइनाबाट आयो
तराईमा त हेर्ने हो भने नेपाली नै छैनन् त्यहाँ, व्यापार व्यवसाय गर्नेहरू यति कम छन् नि।
हो, काठमाडौँमा छैनन् भने तपाईँ हेर्नुहोस्
नेपाली रोजगार पाइएन देशमा भनेर केही नगरेर बाहिर जानतिर उद्धत हुने, विदेश जाने, दुबई, कतार, मलेसिया कहाँ हुन्छ 30-40 हजारै भए पनि कमाउँ भनेर जाने। तर नेपालमा अवसर देखेर भारतीय केही नागरिकहरू नेपालमा अवसर छ है, नेपालबाट कमाउन सकिन्छ भनेर उनीहरू नेपाल आइरहेछन्।
हो, सुन्नुहोस्, ती म तपाईँलाई लाँदै थिएँ। कसले हाम्रो काम गर्दैछ, कसले तपाईँको कपाल काटिदिँदैछ यहाँ चोकमा गएर, तपाईँको चोकमा गएर, कसले तपाईँको घरमा तरकारी ल्याइदिएको छ, कसले तपाईँको कवाड उठाइदिएको छ, कसले तपाईँलाई यहाँ सप्लाई गरिदिएको छ? इन्डियनले गरेको छ। अब कति छन् होला ल भन्नुहोस् त तपाईँ, कति छन्?
जति नेपाली बाहिर गए त्यति भारतीयहरू नेपाल आए।
त्यसको आधीभन्दा कम चाहिँ छैन, आधीभन्दा कम छैन, 50 लाखभन्दा कम छैन यहाँ। हेर्नुहोस्, काठमाडौँमा मात्रै मेरो विचारमा यहाँ 40 लाखको हाराहारीको यहाँ जनसङ्ख्या हो अघि, खाल्डोभरिको अघि, त्यसमा अघि त्यसमा यहाँ धुलीखेल अझसम्म के अरे नगरकोटतिर यतातिर के अरे नोवाकोट के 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 भन्छ आसपासको जिल्लामा यहाँ 7 लाखभन्दा कम इन्डियन छैन।
उपत्यका।
हेर्नुहोस्,
भोलि गएर उनीहरूले हस्तक्षेप गर्न सक्ने स्थिति बन्छ।
त्यही चिज त म भन्दैछु त,
तपाईँले उठाएको प्रश्न त त्यही हो।
त्यही त हो नि। भोलि 7 सालमा इन्डियाले साथ दियो हामीलाई राणा फाल्नलाई, थियो कि दिएन? कसले लिड गर्यो? कङ्ग्रेसले लिड गरेको थियो। 46 सालमा इन्डियनहरूले नै आएर यहाँ चाक्सीबारीमा के अरे भाषण गरेर 46 साल ल्याइदियो, त्यसलाई पनि कङ्ग्रेसले लिड गर्यो। 62 सालमा त यिनीहरू उहीँबाट आएका थिए, उहीँबाट सञ्चालित थिए, उहीँ बसेका थिए। यहाँ 62 साल आयो, त्यसमा पनि इन्डियाको हात छ। अब 50 लाख इन्डियन यहाँ हुँदाखेरि त्यहाँबाट स्विच दबाइदियो, केही गर्नु पर्दैन। 7 दिन नेपालभरि इन्डियनहरूले हडताल गरिदियो। एकछिनलाई मान्नु, तपाईँले तरकारी खान पाउनुहुन्न नि, तपाईँको फोहोर उठ्दैन नि, तपाईँको कपाल काट्न पाउनुहुन्न नि, तपाईँका पानी बोकेर आउने कोही हुँदैन नि, तपाईँका घर बनाउने रोकिन्छ नि, गाडी चल्न बन्द हुन्छ। तपाईँको घर नबनेपछि लेबर र मिस्त्री त इन्डियन छन् नि त, प्लम्बर पनि इन्डियन छन्, इलेक्ट्रिसियन पनि इन्डियन छन्।
छन्,
त्यहाँ सामान नभएपछि ट्रक चल्यो, काम नभएपछि बस चल्यो त देश ठप्प भयो कि भएन? अब यसको उपाय के? हामी फिजी भइसकेका छौँ, तपाईँहरूले बुझ्नु भएको छ कि छैन? फिजी भइसकेका छौँ,
हामी फिजीकरणमा अगाडि बढिसक्यौँ,
बढिसकेको छौँ। राजनाथ सिंहले 2014मा जब उनीहरूको बीजेपीको सरकार भयो, उसले के भनेको थियो? 1 करोड इन्डियन मूलका नेपाली छन् भनेको थियो। त्यस बेलामा हाम्रो यही जनसङ्ख्या हो हाराहारीमा 1/3 33% हाम्रो छ, त्यसको हामीले संरक्षण गर्नुपर्छ भन्यो। मोदीले पछि गाली गरिसकेपछि फेरि त्यसको आफ्नो कुरा वापस लियो। हेर्नुहोस्, त्यस्तो अवस्थामा के हुन्छ? अब यो बुझ्नुपर्ने कसले हो? तपाईँहरूले बुझ्नुपर्ने हो। म त हो।
हामीले मात्रै बुझेर पनि भएन।
अब हेर्नुहोस्, सडक तात्दैन किनभने मान्छे छैन। मान्छे कि त कङ्ग्रेसको कार्यकर्ता छ, कि एमालेको कार्यकर्ता छ, कि माओवादीको कार्यकर्ता छ, कि मधेसको कार्यकर्ता छ। तिनीहरूले मात्रै खाना पाएको छ नेपालमा, त्यस कारणले यहाँ बचेका छन्। ती त छन् नि। अब तिनीहरू शेरबहादुरले को चाहिँ कार्यकर्ता हुने कि एउटा इन्डियनको कार्यकर्ता हुने? इन्डियनले उनीहरूलाई कन्ट्रोल गर्ने। भोलि इन्डियनको तपाईँ इन्टरभ्यू लिन जानुभयो, अहिले म तपाईँ नेपालीसँग इन्टरभ्यू लिँदै हुनुहुन्छ, हामी नै हो, हामीलाई नै भाँडा माझ्न लगाए इन्डियनले भने त तपाईँ त्यो इन्डियनको लिएर जानुहुन्छ नि। इन्डियनकरण हुँदैछ, हामी देशमा मासिँदैछौँ। यसपालिको दसैँमा हामीहरू हुने नहुने जसले पनि देवी हामी आफ्नो पूजा कोठामा थाप्छौँ, जमरा त्यहीँ उमार्छौँ। हेर्नुहोस्, गरिबले पनि गर्छ। अहिले सबै के त मन्दिरमा जान्छन् कि पालमा टाँगेकोमा एउटा मूर्ति राखेको हुन्छ, त्यो नौराथाभरि त्यहाँ गएर चाहिँ भजन सुन्छन्, आफ्नो घरमा पाठ गर्दैन। सिस्टम हराइसक्यो। टिका लाउने तपाईँसँग छोरा छैन, नाति छैन, आफू बुढाबुढी मात्रै के टिका लाउने भनेर तपाईँ छैन।
पर्व आयो, परिवारमा सदस्य छैन, रौनकै छैन नि।
भनेपछि हाम्रो कल्चर इन्डियन कल्चर भइसक्यो। हामी मूर्ति छापेर पण्डालमा गएर पैसा उठाउने त इन्डियनले पैसा लगिरहेछ नि। तपाईँ एउटा हेर्नुहोस्, इन्डियन अझै बढ्दैछ। किन बढ्दैछ भने हाम्रो महिनाको झन्डै झन्डै 1.5 खरब रुपियाँ चाहिँ डलरमा आउँछ, डलरमा आउँछ। रेमिटेन्स भनेको डलर हो। अब हामीसँग तरकारीको पैसा दिनु पऱ्यो, हामीसँग इन्डियन करेन्सी छैन, किनभने इन्डिया हामी एक्सपोर्टै गर्दैनौँ, हो कि होइन?
हो,
हो कि? अनि चामलको पैसा दिनु पऱ्यो, तेलको पैसा दिनु पऱ्यो, केमा दिन्छौँ?
यहाँ जसले 50 लाखले काम गरिरहेछ त्यसलाई आइसी दिनु पर्यो नि, अनि यहाँबाट चाहिँ प्लेनमा जान्छ, हेर्नुहोस् डलर इन्डिया, त्यहाँबाट प्लेनमा आउँछ आइसी, त्यो लिएर यिनीहरू आफ्नो घर जान्छन्। कोही मुजफ्फरपुर जान्छन्, कोही रक्सोल जान्छन्, कोही बेतिया जान्छन्, कोही जोगबनी जान्छन्, कोही फारबिसगञ्ज जान्छन्, कोही सिलगढी जान्छन्, जान्छन् कि जाँदैनन्, कोही गोरखपुर जान्छन्। यिनीहरू पनि त आफ्नो चाडबाडमा घर जान्छन् नि त।
देशको स्थिति यस्तो भयो बस्नेत सर, तपाईँले भने जस्तै, तर हामी चाहिँ अझै पनि कहाँ छौँ भने अब हुन त सायद ती दुर्गा प्रसाईहरू जन्मिएका पनि सायद यही स्थिति देखेर हो कि होइन भने उनीहरू पनि स्वार्थ केन्द्रित पो राजनीति पो गर्न खोज्दैछन् कि।
त्यो भन्नु हुँदैन। यो हेर्नुहोस्, यो पशुपतिनाथको कृपा हो। जानेर अनजानेर दुर्गा यहाँ फस्यो, आयो। दुर्गा नेता बन्न आएको होइन, उसका कारण थुप्रै होलान्, तर उसले एउटा यस्तो सब्जेक्ट उठाइदियो, विषय उठाइदियो, जसले करिब करिब 80 लाखलाई चाहिँ छुएको छ, घोचेको छ, असर पारेको छ। त्यो हो सहकारी। सहकारीमा 80 लाख आबद्ध छन्। 80 लाख भनेपछि तपाईँले दुईजनाको हिसाब गर्नुभयो भने 1.5 करोड, 1 करोड 60 लाख भयो नि त। 2/3 बेसीको कुरा आयो यहाँ, हेर्नुहोस् अघि। त्यो छुइदिएको हुनाले दुर्गा प्रसाईको एउटा आँधी हो यो। त्यसले सबैको आँखा खोलिदियो। त्यसले के देखाइदियो भनेदेखि सहकारी होइन होइन, हेर्नुहोस्, 4जना शहीद अगर नमरेको भए, गङ्गालाल, दशरथ चन्दहरू उहाँहरू शहीद नभएको भए सायद 7 साल आउने थिएन नि।
सबैको आँखा खोल्ने दुर्गा प्रसाई हिरासतमा गयो फेरि।
उहाँले आफ्नो ज्यान चाहिँ माया को लोभ गरेर चाहिँ राणापट्टि लागिदिएको भए यहाँ कसले जगाउँथ्यो? दुर्गाले जगाइदियो नि, रविले जगाइदियो नि। किन जगाइदियो? रविलाई चाहिँ के भयो भन्नुहुन्छ भने हामी जुन चिजको लागि उसलाई पठाएको थियो, यिनीहरूको नाकको डाँडी भाट्नलाई पठाएको थियो, भ्रष्टाचारको केस खोलिदिनु भनेर पठाएको थियो, ऊ आफै फसेर चाहिँ उसले चाहिँ जानेर गरेको होइन अघि।
त्यो त यहाँले भनिसक्नुभयो।
त्यो चिज भएको हुनाले अब के त हामी इन्डियनकरण हुने कि के हुने हो? त्यो हुने हो भनेर भने हामीहरूले 9.5 लाख कङ्ग्रेसका चाहिँ क्रियाशील सदस्य छन्, 5.5 लाख एमालेका छन्, यहाँ 1 करोड भोट खस्यो अघि, करिब 30 लाख यिनीहरूको छ, 25 लाख जति कार्यकर्ता छन्। अब नेताले छोडेर देश बचाउने हो भने जसरी 7 सालमा कङ्ग्रेस एमालेका कार्यकर्ता आएका थिए त्यतिखेर नेता पनि थिएन। अब यी नेताले चाहिँ हामीलाई डुबायो भनेर ती कार्यकर्ताले चाहिँ अब सडक तताउनु पर्यो र विद्रोह गर्नु पर्यो र त्यसैबाट आफ्नो नेता छान्नु पर्यो। अब शेरबहादुर फेरि प्राइम मिनिस्टर, शेरबहादुर फेरि प्राइम मिनिस्टर होइन नि, यो गगनले आफ्नो राजनीति सिद्ध्याउँदैछन् शेरबहादुरपट्टि लागेर।
समाधान यही नै हो।
अब किन गर्दैछन् उही जानु। तर अबको सरकार भनेको राष्ट्रिय सरकार हो।
उनी पनि त सभापति बन्ने, प्रधानमन्त्रीको दावेदार बन्ने लाइनमा होला नि त। अब वर्तमान सभापतिलाई रिझाएर
ए बाबा त्यो सुन्नुहोस् न, अबको राष्ट्रिय सरकार हो जसलाई 3 करोड नेपालीले पत्याउँछ, चाहे त्यो बाहिर होस् चाहे नेपालभित्र होस्। बाहिरको पनि कनेक्सन छ मोबाइलको र इन्टरनेटको तरिकाले। जो बाहिर गएको छ उसले बाबुआमालाई त एउटा मोबाइल दिएको छ नि त, इन्टरनेटबाट त कनेक्टेड छ नि त, ऊ नेपालको सबै तपाईँहरूको युट्युब त हेरिराखेकै छ नि त। तिनीहरू र यहाँ बसेका कार्यकर्ताहरू तिनीहरूले देश बचाउनु पर्यो। सक्यो भने शेरबहादुरले बचाउँदैनन्, गगन थापा शेरबहादुरसँग जो लाग्छ त्यो देशको अगेन्स्टमा लागेको मान्छे सम्झिनुहोस्, ओलीजीले सम्झाउँदैन। तपाईँले हेर्नुहोस्, विद्या भण्डारी सलबलाउन थालेकी छन्, चाइनिजहरूले पनि बुझिसकेका छ, इन्डियनहरूले पनि बुझेछ, अहिले सबै इन्डिया कुदिराखेका छन्। त्यस कारणले इन्डिया र चाइनाले पनि के खोजेको छ भने राष्ट्रिय सरकार खोजेको छ। अहिले शेरबहादुर र प्रचण्ड मिलेर फेरि लुट्ने सरकार खोजेको छैन। त्यो राष्ट्रिय सरकार कि त हाउसबाट आउँछ, हाउसबाट आएन भनेदेखि विद्रोहबाट
सडकबाटै भए पनि राष्ट्रिय सरकार खोज्नुपर्ने अवस्था देखि
खोज्नुपर्ने। त्यो खोज्ने काम चाहिँ 9.5 लाख कङ्ग्रेसी कार्यकर्ताको, 5.5 लाख एमालेको, दुईवटा पार्टीको, ओलीको भर नपर्नु, शेरबहादुरको नपर्नु।
माओवादीको विश्वास छैन।
माओवादीका त कार्यकर्ता आइ नै हाल्छन्, उनीहरू त जता मल्कु त्यतै ढल्कु छ। तर उनीहरूमा पनि राष्ट्रियता, जो जोसँग राष्ट्रियता छ, अब नेताको मुख हेर्ने होइन, नेपालको मुख हेरेर इन्डियाकरण हुनको लागि चाहिँ बचाउनु, नभए देश सिद्धियो।
हस् बस्नेत सर, यो समय र यो संवादका लागि यहाँलाई धेरै धेरै धन्यवाद।
ल, धन्यवाद।